धेरै धेरै धन्यवाद छ रुद्रमणि अर्यालजी। यस कार्यक्रमका सभापतिजी, पार्टीका प्रदेश 1 का अध्यक्ष राम थापाजी, प्रवक्ताजीहरू, केन्द्रीय सदस्यहरू, पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन सम्पन्न भएपछि तपाईहरूसँग यस प्रकारको औपचारिक कार्यक्रममा पहिलोचोटि भेटघाट गर्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यो व्यवस्था मिलाउने पार्टीका सबै पदाधिकारी सदस्य साथीहरू र उपस्थित भइदिने सबै आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई जब आफ्नो क्षेत्रमा हुन्छु, क्षेत्रको पनि यो कचनकवलमा हुन्छु, मलाई छुट्टै आनन्द र गौरवको महसुस हुन्छ। देशभर राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव हारिराखेको बेला तपाईहरूले यस ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, र म भन्छु खास गरी मेरो आग्रहमा तपाईहरूले बहुमत दिलाउनु भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीको इज्जत राखिदिनु भयो। मैले त्यसैले यसलाई भन्ने गरेको छु, यो राप्रपाको राजधानी हो। आज राप्रपाको राजधानीमा हामी यहाँ उपस्थित भएका छौँ। तपाईहरू सबै मेरो देवी देवता तुल्य हुनुहुन्छ, तपाईहरू मेरो भगवान हुनुहुन्छ। तपाईहरू भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तपाईहरू भएर राजेन्द्र लिङ्देन छ। सायद तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो गाउँपालिकामा नजिताउनु भएको भए राजेन्द्र लिङ्देनले प्रतिनिधि सभामा जित्ने आधार बन्दैन थियो होला। अनि तपाईहरूले राजेन्द्र लिङ्देनलाई प्रतिनिधि सभामा नजिताएको भए धेरैले हेपेर भन्थे राजेन्द्र एउटा क्षेत्रको सीमित नेता हो भनेर भन्थे, यसको हाइटै पुग्दैन भनेर भन्थे। मैले उठेर हिँड्दाखेरि, तपाईहरूको बीचमा आउँदाखेरि। तर तपाईहरूले जब प्रतिनिधि सभामा जिताउनु भयो, सायद प्रतिनिधि सभामा नजिताएको भए आज एउटा पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुन पाउँदैन थियो होला। त्यसकारण मेरो आज जो व्यक्तित्व बनेको छ र म जे बनेको छु त्यसको जगमा तपाईँहरू हुनुहुन्छ। त्यसकारण म फेरि पनि मेरा भगवान रूपी मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूप्रति धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबलाई अभिवादन व्यक्त गर्न चाहन्छु हात जोडेर। मलाई थाहा छ 5 वर्ष अगाडि कचनकवलको के अवस्था थियो। ठिक त्यस्तै बेला जब आकाशमा बादल बढारिन थाल्थ्यो, पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, कति बेला डुबिने हो ठेगान थिएन। पानी पर्यो भने कसैलाई सर्पले टोक्यो अथवा कोही दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो भने एम्बुलेन्ससम्म कुदाउन नपाएर अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्था थियो। कालो पत्रे सडक त कस्तो हुन्छ हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड जानु पर्थ्यो। भद्रपुरको त्यो टाटा टुटी कालो पत्रेको त के कालो कुरा गर्नु, कालो पत्रे सडकमा हिँड्न पाइन्छ, डुबानबाट मुक्त होइन्छ, हाम्रै गाउँमा सर्पले टोक्यो भने उपचार हुन्छ, यो कल्पना भन्दा बाहिरको कुरा थियो। त्यस बेलासम्म राजनीति भनेको नेताले गर्ने काम भनेको चुनावको बेला मासु भात खुवाउने, केटाहरूलाई मोटरसाइकलमा तेल हालिदिने, अलिअलि गोजीमा 200-400 हालिदिने, यही ठानिन्थ्यो। अनि नेताहरूले काम मिलाइदिने नाममा आफ्नै पार्टीमा पनि लगाउने र पैसा पनि झार्ने, नेताले गर्ने कामै त्यही जस्तो देखिन्थ्यो। तर आज 5 वर्षपछि यो ठाउँको अनुहार फेरिएको छ, म दाबीका साथ भन्छु। धेरै भन्नेहरूले भन्छन् तिमीहरूले के गर्यौ, यो गर्छौ त्यो गर्छौ भनेर भन्थ्यो, के गर्यौ भनेर भन्छ। आज थुप्रै कुराहरू गर्न बाँकी छ। मलाई थाहा छ यो भएन त्यो भएन, यो गर्न बाँकी छ त्यो गर्न बाँकी छ भन्ने थुप्रै कुराहरू तपाईँहरूसँग छन्। तपाईँहरूभन्दा बेसी असन्तुष्ट र दुखी म छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यहाँ अझै धेरै काम गर्न सकिन्थ्यो, धेरै गर्न पाइएन भनेर राजेन्द्र छटपटाएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर आज म देशभरि डुलेर हेरेको छु, जति काम यहाँ भएको छ नि, यतिको काम नेपालको कुनै पालिकामा भएको छैन। आज तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले गर्नुपर्ने थुप्रै कामहरू छन् र आगामी दिनमा हामीले ती कामहरू पुरा गर्छौँ मात्र होइन, तपाईँहरूले गरेको सानो मद्दतले तपाईँहरूले हामीले जुन हिलोमा डुबेर बस्थ्यौँ, जुन अभाव र विपत्तिमा बस्थ्यौँ, सुरु सुरुमा भन्नुहुन्थ्यो, अरे हेर राजेन्द्र, हामीले पूर्वजन्ममा के पाप गरेछौँ अनि यो कचनकवलमा अथवा यो केचनामा पथरियामा आएर बसेछौँ, हेर त मजाले पानु पर्यो भने एम्बुलेन्स पनि कुद्दैन भनेर भन्नुहुन्थ्यो। र मैले तपाईँहरूलाई सधैँ बारम्बार भन्थेँ, तपाईँहरूले पूर्वजन्ममा कुनै अपराध गरेर, पाप गरेर, श्राप पाएर यो ठाउँमा बस्नु परेको र यो दुःख पाउनु परेको होइन। हामीले गएका चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण दुःख पाएको हो। एकचोटि मान्छे फेरेर हेर्नुहोस् भनेर मैले भनेको थिएँ। आज म दाबीका साथ भन्छु, केही फरक परेको छ, तर फेरि म आफै स्वीकार गर्छु, हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। ती कामहरू आगामी दिनमा पुरा गर्नेछौँ। तपाईँहरूले कतिले बुझि पनि सक्नु भएको छ, हाम्रो पाइपलाइनमा भएका महत्त्वपूर्ण कामहरू, सम्पन्न हुन लागेका कामहरू र सुरु हुन लागेका कामहरू यो गठबन्धनको सरकार आएपछि त्यसको जस अघिल्लो सरकारले पाउँछ, यहाँको प्रतिनिधि सभाको सदस्यले पाउँछ, यहाँको स्थानीय तहले पाउँछ भनेर बजेट काटिएर बन्दा बन्दैका बाटाहरू बन्दा बन्दै गरेका पुलहरू रोकिएको कुरा तपाईँहरूलाई थाहा छ। अब हामी केही महिना धैर्य गरौँ, यो लामो समय जाँदैन, हामी यसलाई ब्याजसहित चुक्ता गर्छौँ। जति अहिले ढिलो भएको छ, जति बन्न सकेको छैन, तिनलाई आगामी दिनमा अझै हामीले बढाएर गरेर देखाउँछौँ। अब पूर्वाधारको क्षेत्रमा हामीले धेरै गर्नुपर्ने कामहरू बाँकी छैन, थोरै कामहरू मात्रै बाँकी छ। खास गरी हामीले यस क्षेत्रमा र यस पालिकामा शिक्षाको क्षेत्रमा अत्यन्तै महत्त्वका साथ केही कदमहरू चालेका छौँ। 12 कक्षासम्म निशुल्क भएको छ। आज मैले देशभरि भनेर हिँडेको छु। धेरै पार्टीका मानिसहरू भन्छन्, अरू पार्टीका ठुल्ठुलै मान्छेहरू भन्छन् कि हामीले 12 कक्षासम्म निशुल्क गर्छौँ भनेर अर्को गाउँमा गएर मैले भने यो हावा कुरा गर्छ, के को पैसाले पुग्छ, कसरी बनाउँछ, सरकारले गर्न नसकेको काम एउटा पालिकाले कसरी गर्छ, यो राजेन्द्रहरूले कसरी गर्छन् भनेर भन्छ। तर आज यही कचनकवलमा हामीले 12 कक्षा निशुल्क गरेर देखाइदिएका छौँ। हामीले कुनै पार्टीलाई मात्रै लक्षित गरेको छैन। 12 कक्षासम्म निशुल्क हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेका छोराछोरीले मात्रै पढ्न पाउने होइन, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी र आम जनताका छोराछोरीले त्यो शिक्षा पाउँछ, त्यो सुविधा पाउँछ। त्यसै गरेर कम्प्युटर शिक्षाहरूको व्यवस्था गरिएको छ, बाल कक्षाहरूलाई सुधार गर्ने प्रयासहरू गरिएको छ। मैले अघि नै भन्छु, अझै गर्नुपर्ने धेरै कुराहरू छ कि हामीसँग त्यस प्रकारका जनशक्ति थिएन, अहिले पनि छैन। जनशक्तिहरूको व्यवस्थापनका कुराहरू पनि छन्, तीहरू कोसिस भइराखेको छ। तपाईँहरूको लामो समयदेखि सर्पदंश उपचार केन्द्रको माग थियो, त्यो भर्खरै अघिल्लो वर्ष स्थापना भएको छ मात्रै होइन, सयौं मानिसहरूको ज्यान बचाएर उदाहरणीय काम भएको छ। आज पूर्वाधार विकासको क्षेत्रमा अब कम ठाउँमा मात्रै, कम कामहरू मात्रै चाहिँ गर्न बाँकी छ। अधिकांश ठाउँहरू बाटोले जोडिसकेको छ र हामीले सुरु गरेका कामहरू सम्पन्न हुने बित्तिकै अब धेरै ठुलो कामहरू बाँकी रहनेछन्। सबभन्दा ठुलो समस्या मेची तटबन्धको काम थियो। आज मेची तटबन्ध हामीले पहिलो प्राथमिकतामा राख्यौँ। हामीले चुनाव जितेको पहिलो वर्षबाटै काम सुरु गर्यौँ। ठुल्ठुलो पानी पर्दाखेरि पनि अब डुबानको समस्या हामीले बिहोर्नु परेको छैन। हामीले यो जङ्गलमा सौर्य विद्युतीय तारबारको व्यवस्था गर्छौँ भनेर भन्दाखेरि मान्छेहरू हाँस्थ्यो, त्यो तारले हात्ती रोकिन्छ भनेर मान्छेहरू हाँस्थे। तर आज हामीले काम पनि सम्पन्न गरेका छौँ र रोकेर पनि देखाइदिएका छौँ। तर अहिले पनि केही मान्छेहरूलाई पिर छ, त्यो तार त्यहाँ टाँगेकोमा चिन्ता छ मान्छेहरूलाई, यो तारले हात्ती रोकियो र यहाँ मान्छे सुरक्षित भयो भने, यो सफल भयो भने त राजेन्द्र लिङ्देन सफल हुन्छ, राप्रपा सफल हुन्छ भनेर तार काट्ने मान्छेहरू पनि अहिले छन्। अनि तार काट्ने, त्यहाँबाट लकडी चोरेर पनि ल्याउने, चोर्न पनि उकास्ने, अनि आफैले भन्छ खै यो तारले काम गरेको भनेर भन्ने मान्छेहरू पनि छन्। तर त्यसको संरक्षण गर्यो भने त्यसले हाम्रो सुरक्षा गर्ने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। हामीसँग तार टाङ्दाखेरि तार काटेर त्यसलाई असफल बनाउनेहरूदेखि लिएर उच्च माध्यमिक शिक्षा निशुल्क गर्दाखेरि त्यसलाई असफल बनाउन कोसिस गर्नेहरू पनि छन्, सबै छन्। तर यो सबैलाई हामीले चिर्दै लगेर यो गाउँलाई हामी अगाडि बढाइराखेका छौँ र आगामी दिनमा हामी यसलाई अझ अगाडि बढाउनेछौँ, अझ समुन्नत बनाउनेछौँ। यो ठाउँलाई नमिलेका कुराहरू मिलाउँदै जानेछौँ। वैशाख 30 गते स्थानीय तहको दोस्रो पटकको निर्वाचन हुँदैछ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, फेरि एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजय गराएर सहयोग गरिदिनुहोस्। म हार्दिक अपिल गर्न चाहन्छु। हामीले विगतमा भएका अनुभवका कमीहरूलाई आगामी दिनमा सच्याएर लानेछौँ। विशेष संयन्त्र निर्माण गरेर हाम्रा जनप्रतिनिधिहरूलाई क्रियाशील बनाउनेछौँ र विगतमा केही अनुभवजन्य गल्ती कमी कमजोरीहरू भएका थिए भने त्यसलाई हामीले सच्याएर जानेछौँ र फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मद्दत गर्नुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। तपाईँहरूले 32 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी हेर्नुभयो र आज देशले त्यही कुरा बेहोरिराखेको छ। तपाईँले काङ्ग्रेस, एमाले, माओवादीले 32 वर्ष देश चलाउँदाखेरि देशको अवस्था के भयो तपाईँहरू सबले बुझ्नु भएको छ। हामीले कुनै पनि हालतले गल्ती गर्नु हुँदैन कि फेरि एकचोटि काङ्ग्रेसलाई हेरौँ, एमालेलाई हेरौँ, माओवादीलाई हेरौँ, यिन पार्टीहरूलाई हेरौँ कि के हो भनेर कुनै हालतले गल्ती गर्नु हुँदैन।
तपाईहरुले आज देशको अवस्था बुझ्नु भएको छ। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देश आज सरकारका तीनटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकअर्का बीचको सन्तुलन गुमेको छ मात्र होइन, तीनटै अङ्गले काम नगर्ने अवस्थामा पुगेको छ। देशको अर्थतन्त्र डामाडोल भएको छ, ब्याङ्कमा चेक नसाटिने अवस्था पुगेको छ, ब्याङ्कले लगानी बन्द गरेको छ। यो सामान्य कुरा होइन। देश कुनै पनि बेला श्रीलङ्का जस्तो स्वात्तै चाहिँ असफल हुन सक्ने अवस्थातर्फ, खतरातर्फ यो काङ्ग्रेस एमाले माओवादीको अकर्मण्यताको कारण गइराखेको छ। त्यसकारणले अहिले केवल कचनकवल मात्र होइन, यिनीहरूको बन्धकबाट पुरै देशलाई मुक्त गर्नको लागि जसरी हामीले उनीहरूको बन्धकबाट कचनकवललाई मुक्त गरेर कचनकवललाई एक पाइला भए पनि अगाडि बढायौँ, त्यसै गरी पुरै देशलाई यिनीहरूको बन्धकबाट मुक्त गरेर अगाडि बढाउनु पर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। त्यसकारण म काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भएका, अन्य पार्टीमा भएका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी जुटौँ। कतिपय साथीहरूलाई हिजो पार्टीको आडमा जुन मोजमा